नमस्कार सबैजनामा। आज हामी इम्पोर्टेन्ट टर्मिनोलोजी फार्माकोलोजी सब्जेक्टमै हामी फार्मेसी एन्ड फार्माकोलोजी सब्जेक्टमा चाहिँ प्रोड्रग्सको बारेमा जानकारी गर्नेछौँ। र प्रोड्रग्स चाहिँ के हो? प्रोड्रग्स चाहिँ inactive substance that is converted into its active form after metabolism in the body। भन्नाले जुन चाहिँ हामी मेडिसिन ओरली लियो भने त एब्जर्प्सन र डिस्ट्रिब्युसन त्यहाँ चाहिँ इनएक्टिभ अवस्थामै रहन्छ, मेटाबोलिजम पछि मात्रै त्यो एक्टिभ अवस्थामा आउँछ। भन्नाले यो प्रोड्रग्स किन हामी लिने गर्छौँ, यसको रेसनल युज चाहिँ के हो? यो चाहिँ एडमे अप्टिमाइजेसन गर्छ। What is ADME optimization? ADME optimization भनेको इम्प्रुभ गरिदिन्छ एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रिसनमा, जुन चाहिँ हामी पहिलो क्लासमै डिस्कसन गरिसकेका छौँ। फार्माकोकाइनेटिकमा what body does to the ड्रगको सन्दर्भमा हामी डिस्कसन गरिसकेका छौँ। त्यही भएर चाहिँ प्रोड्रग्सको फर्ममा हामी मेडिसिन लिन्छौँ र लिने गर्ने पनि गरिन्छ। अब यो यसको उद्देश्य के हो? यो किन प्रोड्रग्स नै दिने गरिन्छ? एक्टिभवाला पनि त दिन सकिन्छ, किनकि ADME optimization, improve absorption, distribution, metabolism, excretion। त्यस्तै रिड्युस साइड इफेक्ट। अब कुनै एब्जर्प्सनको कारणले गर्दा त्यहाँ धेरै एब्जर्प्सन भयो भने त्यहाँ बायोएबिलिटी कम पनि हुनसक्छ, एब्जर्प्सन धेरै भयो भने साइड इफेक्ट पनि बढ्न सक्छ, डिस्ट्रिब्युसनको कुरा आउँछ, डिस्ट्रिब्युसन पनि धेरै भयो भने त यो कारणले गर्दा एडमे अप्टिमाइजेसन इम्प्रुभ गरिदिन्छ absorption, distribution, metabolism, excretion, reduce side effect। Side effect पनि हामीले चाहिँ यो प्रोड्रग्सको फर्ममा लियो भने मेडिसिन साइड इफेक्ट पनि कम हुन्छ। इन्क्रिज बायोएबिलिटी, हामीले थाहा नै छ बायोएबिलिटी भनेको it is a fractional form of a drug, fractional फर्ममा चाहिँ ड्रग्स लिन्छौँ which is converted into or which is administered into our blood, into systemic सर्कुलेसनसम्म चाहिँ हामीले कुरा गर्छौँ नि। सिस्टमिक सर्कुलेसन त इन्क्रिज बायोएबिलिटी र हामीले इन्ट्राभेनसमा चाहिँ 100% बायोएबिलिटी हुन्छ भनेर हामी भन्छौँ, किनकि यो डाइरेक्ट ब्लडमै चाहिँ हामी भेनमै दिन्छौँ, जुन चाहिँ ब्लडमै गएर चाहिँ एब्जर्प्सन हुँदैन, यहाँ डिस्ट्रिब्युसन पनि हुँदैन, ब्लडमै चाहिँ गएर चाहिँ यो तपाईँको हुन्छ बायोएबिलिटी भनेको चाहिँ, त्यही भएर चाहिँ यहाँ कुरा आउँछ। त्यसपछि इम्प्रुभ ड्रग स्टेबिलिटी, ड्रगको स्टेबिलिटी, किनकि कतिपय ड्रग चाहिँ ब्रेकडाउन भइहाल्छ एब्जर्प्सनकै कारणले गर्दा, जुन चाहिँ हामीलाई थाहा छ मेटाबोलिक सेन्टर लिभर हो, त्यो लिभरमा पनि ज्यादै केही पोर्सन चाहिँ ब्रेक हुन्छ। त यो स्टेबल गर्नको लागि पनि प्रोड्रग्सकै फर्ममा हामी दिने गर्छौँ कुनै कुनै पेसेन्टमा। इक्जाम्पल जसरी प्रोड्रगको इक्जाम्पल यो हेर्नुहोस्, यो सबै चाहिँ इनएक्टिभ अवस्थामा छ, जुन चाहिँ प्रोड्रग्स भन्छौँ हामी प्रोड्रग्स, र यो एक्टिभमा आफ्टर मेटाबोलिजम पछि यो एक्टिभ ड्रग भइरहेछ। त हामी प्रोड्रग्समा दिन्छौँ जसरी इनालाप्रिल, इनालाप्रिल्याटको फर्ममा चेन्ज भएर हुन्छ, एक्टिभ अवस्थामा भइहाल्छ जब मेटाबोलिजम पछि। मेटाबोलिक सेन्टर चाहिँ हाम्रो लिभर हो, लिभरले मेटाबोलिजम धेरै गर्छ, ठिक छ। त्यसपछि लिभोडोपा, लिभोडोपा भनेको डोपामिन, डोपामिनमा यो चेन्ज हुन्छ। त्यस्तै कोडिन, मर्फिनमा चेन्ज हुन्छ। सो यसलाई बुझ्नको लागि एउटा चाहिँ मैले याद गर्नको लागि ट्रिक्स बनाएको छु। अल एसिई इन्हिबिटर्स जुन चाहिँ प्रोड्रग्स हो एक्सेप्ट रामिप्रिल एन्ड लिसिनोप्रिल। यो एसिई इन्हिबिटर पढ्नुभयो होला, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर, जुन चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग्सको क्लासिफिकेसन अन्तर्गत हाम्रो समावेश गरिएको छ। त्यही भएर चाहिँ यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले पनि हाम्रो हाइपरटेन्सन ब्लड प्रेसरलाई कम गर्छ। यो सबै एसी इन्हिबिटर्स चाहिँ प्रोड्रग्स हो, दुईवटा मात्र हुँदैन, रामिप्रिल र लिसिनोप्रिल। त यो सबै चाहिँ प्रोड्रग्सको बारेमा हामी जानकारी लियौँ। समरीमा भन्नुपर्दा चाहिँ प्रोड्रग्स चाहिँ इनएक्टिभ फर्ममा रहन्छ, जुन चाहिँ एक्टिभ अवस्थामा भइहाल्छ आफ्टर मेटाबोलिजम। र लिभर चाहिँ मेटाबोलिक सेन्टर हो, लिभरले नै धेरै मेटाबोलिजम गर्छ भनेर, which is the main or primary sites of metabolism भनेर बुझ्छौँ हामी।
यसको पर्पज मैले बताएँ, प्रोड्रग्स किन दिने गरिन्छ, एडमे अप्टिमाइजेसनको लागि, जसको भन्नाले इम्प्रुभ एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रिसन, रिड्युस साइड इफेक्ट गरिदिन्छ। इन्क्रिज बायोएबिलिटी, जुन चाहिँ फ्र्याक्सनेटेड फर्ममा हाम्रो ड्रग्सलाई गएर चाहिँ सिस्टमिक सर्कुलेसनमा पुर्याउनु, त्यहाँसम्म सिस्टमिक सर्कुलेसनसम्म भनेको ब्लडसम्म चाहिँ एब्जर्प्सन गराइदिनु भनेको चाहिँ बायोएबिलिटी हो, हैन। यो इम्प्रुभ ड्रग स्टेबिलिटी, कतिपय ड्रग्सको स्टेबल हुँदैन, ब्रेक भइहाल्छ, एब्जर्प्सन धेरै नै भइहाल्छ, कम हुनसक्छ, त्यो अवस्थालाई पनि इम्प्रुभ गर्छ। र प्रोड्रग्स, यो सबै प्रोड्रग्स हो, यता तिनटै इनालाप्रिल, लिभोडोपा, कोडिन, यसलाई एक्टिभ फर्ममा इनालाप्रिलेट, डोपामिन, मर्फिनको फर्ममा चेन्ज हुन्छ। र all ACE inhibitors are prodrugs except, ध्यान दिनु होला, एमसिक्यूमा सोध्छ पनि, रामिप्रिल र लिसिनोप्रिल होइन। जसरी एउटा क्वेसन सोध्न सक्छ, which of the following are prodrugs, followings are prodrug। अब यसमा अप्सन दिइदिन्छ, ए इनालाप्रिल, बी अब यो इनालाप्रिल त तपाईँको यहाँ हेर्नु रहेछ प्रोड्रग्स हैन, त यो following are pro yeah following are not prodrugs भनेर सोध्छु। इनालाप्रिल त प्रोड्रग्स भयो, त्यस्तै लिभोडोपा, त्यस्तै तपाईँको कोडिन एन्ड रामिप्रिल। त भन्नुहोस् त यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ रामिप्रिल। रामिप्रिल चाहिँ प्रोड्रग्स होइन, यो एन्सर हो। यतिकै भन्दै यो प्रोड्रग्सको बारेमा थियो। धन्यवाद। यो भिडियो राम्रो लागेकोमा कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र आफ्नो फ्रेन्ड सर्कलमा पनि सेयर गरिदिनु होला। धन्यवाद।